गाउँकोमा एउटा सिधै मान्छे हो। पहिला यो काममा कमानको काम गर्थ्यो। यसरी काममा जाँदा जाँदा चाहिँ कमानको कामको व्यवस्था अलिक खतम हुनाले गर्दाखेरि चाहिँ ऊ रिटायर जस्तो भएर चाहिँ गाउँघरमा बसिरहन्थ्यो। तर खानापिना मातमा चाहिँ अलिकति थियो र पनि मान्छे जतिकै खाए पनि गाउँघरमा कसैसँग झगडा त गर्थेन, सबैसँगै मिल्थ्यो। कामहरू पुरा ऊ खाएपछि चाहिँ कामहरू पुरा सबै नै गर्थ्यो। काममा कोही पनि उसले श्रम पनि गर्थेन, पुरै काम गर्थ्यो। र नसापानी खाए पनि ऊ कसैसँग अहिलेसम्म झगडा कसैसँग गरेको थिएन। यति हो कि अलिक घर छोडेर एक दुई दिन बजारमा बस्थ्यो, फेरि पनि घरमा आइहाल्यो। र उसको के अरे यति छिटै नै उसको निधन हुन्छ भन्ने त हामीलाई थाहा त थिएन। सबै यसरी नै सधैँ घुमिबस्थ्यो, कहिले तल कहिले माथि आएर यसरी बात गर्दै घुमिबस्थ्यो। र अचानक उसले चियापानी छोडेर हस्पिटल जाँदा चाहिँ उसको त्यो हस्पिटलमै उसको चाहिँ निधन भयो। र।
अति नै म आवश्यकता लाग्यो। हाम्रो श्री स्वर्गीय श्री रामबहादुर प्रधान अहिले हामी माझ उहाँ हुनुहुन्न। उहाँ हामी माझ टाढा रहे तापनि उहाँको कतिपय कुराहरूले हामीलाई हमेसा यादगार रहिरहनेछ। उहाँले आफ्नो इच्छाले आफ्नो खुसीले पनि बाटोमा हिँड्दा हिँड्दा पनि कतिवटा गीतहरू गुनगुनाएर हिँड्नुहुन्थ्यो। मै तुलसी तेरी आँगन की हो, त्यस्तो गीतहरू उहाँले गाएर हिँड्नुहुन्थ्यो। त्यो गीतहरूले पनि हामीलाई हमेसा नै उहाँको झझल्को यादगारहरू आइरहनेछ भन्दै म उहाँको एउटा शोक संवेदना पत्र म पढ्न गइरहेको छु। ग्राम सुधार समिति समरिपानी टपलाइन पोखरेङ शोक संवेदना दिनाङ्क 20/2/2022। समरिपानी टपलाइन निवासी स्वर्गीय रामबहादुर प्रधानको आकस्मिक निधनमा हामी सम्पूर्ण ग्रामवासी मर्मत बनेका छौँ। चियाबारीका एकजना आज्ञाकारी श्रमिकको रूपमा सबैले उहाँलाई माया गर्थे। सरल र निश्चल स्वभावका रामबहादुर गाउँघरका सबैसँग ख्याल ठट्टा गर्दै बिहे बटुलतिर उफ्री उफ्री नाच्दै सबैलाई रमाइलो गराउँथे। गाउँमा कसैको घरमा परेको शुभ अशुभ कार्यहरूतिर सधैँ अघि आई आफूलाई दिएको अभिभार इमान्दारपूर्वक निर्वाह गर्थे। उनको आकस्मिक निधनमा हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। हामी सबैले एक कर्तव्य वरिष्ठ सरल अनि निश्चल मनकारी व्यक्तिलाई सधैँको निम्ति गुमाई पठाएका छौँ। उनका शोक स्तम्भ परिवारलाई यो दुःखद क्षणको सहन गर्न सक्ने क्षमता भगवानले प्रदान गरून् भनी प्रार्थना गर्दै हार्दिक संवेदना प्रकट गर्दछु। ओम शान्ति। सभापति सचिव ग्राम सुधार समिति समरिपानी टपलाइन। धन्यवाद।
हाम्रो समितिको तर्फबाट उहाँलाई एउटा सम्झना अनि के छ
नमस्कार, म सुरेश पाखन। विशेष हाम्रो यो ग्राम सुधार समितिमा अर्को पनि एउटा दुःखद घटना घटेको छ, जो चाहिँ श्री रामबहादुर प्रधान यहाँ गाउँमा एकदमै राम्रो व्यक्ति। उहाँ हर समाजसेवामा एकदम अग्रसर बन्ने मान्छे र उहाँको निधनमा हामी पनि सम्पूर्ण ग्राम सुधार समितिको एकदमै शोकविह्वल छौँ हामी उहाँप्रति। अनि उहाँको आत्माले शान्ति पाउँ भन्ने हामी पनि सम्पूर्ण ग्रामवासीहरू प्रार्थना गर्दछौँ।
पिता स्वर्गीय दीर्घे प्रधानको एक सोझो इमान्दार, लेख्न पढ्न सक्ने 8औं श्रेणीसम्म पढेको, आफ्नो बाबा आमाको आज्ञाकारी छोरो, समरिपानी चियाबारीमा केही वर्ष मरद भएर काम गर्दा सबैको प्यारो, 1986तिर घरजाम गरी एउटा छोरा अनि दुई छोरीको पिता। यो थियो रामको एउटा सुन्दर रूप। सबैको जीवनमा उतार चढाउहरू आउँछन् प्रिय मित्रहरू, परिवर्तन हुन्छ, विचार बदलिन्छ, आदतहरू बदलिन्छन्। रहँदा बस्दा मद मदिरालाई सङ्गत बनाउन थालेपछि उनको जीवनको एउटा ठूलो पाटो नै डरलाग्दो प्रकारले बदलिएर जान्छ। पिउन थालेपछि घर परिवार, समाज अनि कहिलेकाहीँ आफैलाई नै भुल्न थालेपछि सबैलाई नै वाक्क पार्ने स्वभावको हुँदै गएको उनी मद मदिरालाई आफ्नो सर्वस्व सम्झन थालेपछि घर परिवारदेखि पनि टाढिँदै गयो उनी। आफै धेरै दिन बाहिर बसेपछि घर परिवारको परवाह छैन। यो बाहेक तर कसैलाई बिझाउन जानेनन् उनले। नाच्थे गाउँथे, सबैलाई हँसाउँथे, लोभ लालच भविष्यका कुनै चिन्ता थिएन। प्रिय मित्रहरू, जीवनमा धेरै मोडहरू आउँछन्। रामको जीवनमा पनि एउटा यस्तो मोड आउँछन् जहाँ उनले जीवनलाई बुझेर आफ्नो पछिल्लो जीवनलाई भुल्ने कोसिस गरे। 3 महिना रिह्याब सेन्टरमा बसी।